ल म आज भिज्न, आज मजाको दिन हो क्या आज। गाइज अघिको ठाउँदेखि हामी आधा घन्टा लगाएर चिया खान आएको होइन, पसलै बन्द रहेछ क्या त्यहाँ। अब ह्याप्पी बर्थडे खै, thank you भने खै।
Thank you भन। Thank you.
हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको 6:30 भइरहेको छ अनि आज चाहिँ बहिनीको बर्थडे पनि हो। अनि आजको दिन चाहिँ बिहान पानी परेको रहेछ क्या राति, अनि यस्तो भएको छ आज चाहिँ। गाइज बाबाले चाहिँ थाहा पाउनु भएको छैन रहेछ क्या, म त्यहाँ नजिक गएको। हिजो त म सुतिहालेको थिएँ, अब आज केही भन्नुभएको छैन, जे होस् थाहा पाउनु भएन होला। गाइज आज चाहिँ सोमबार हो नि त, अनि आज मन्दिर सन्दिर जाने दिन हो। अनि मम्मीहरू त्यहाँ शान्तिधाम भन्ने मन्दिर जाने रे, अनि हामी पनि अब बाइकमा मम्मीहरूलाई लिएर चाहिँ हामी जाँदैछौँ। मन्दिर जाने भनेपछि मम्मीहरू आमा नयाँ लुगा लाएर मेकअप सेकअप गरेर नसकिने। फेरि यहीँ नजिकै हो क्या मन्दिर चाहिँ, त्यो पनि यति राम्रो हुनुपर्छ। म त जहिले लाउने टी सर्ट र क्याप लाएर हिँड्दैछु। गाइज यहाँ चाहिँ मम्मीले फोटो खिच्नुपर्छ क्या यस्तो यस्तो लुगा लगाए बेला चाहिँ।
कति राम्रो आएको छ नि।
गाइज फाइनली हामी मन्दिर आइसक्यौँ। ए पछाडि आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ, शान्तिधाम भने यही हो। गाइज हामी चाहिँ शान्तिधामको खतरा ठाउँमा आइदियो क्या हामी यहाँ, हेर्नु न। गाइज मम्मीहरूलाई चाहिँ हामीले त्यहाँ छोडेर हामी यहाँ झन्डा पार्क जाँदैछौँ। मम्मीहरू त्यहाँ फोटो खिच्न थाल्नु भएको छ, यताउता घुम्नुहुन्छ नि त। अनि हामी चाहिँ त्यहाँ माथि एउटा झन्डा छ क्या, त्यहाँ जाँदैछौँ। ऊ माथि छ। गाइज हेर्नु त्यहाँ, यहाँ चाहिँ वासिङ बनाएको रहेछ क्या, त्यहाँबाट यस्तो फोर्स पानी आउने रहेछ। अनि यहाँ बालुवा बनाएर यहीँ युज हुने रहेछ क्या त्यो चाहिँ। यहाँतिर खतरा छ जे होस्, रुख काटेर है। गाइज फाइनल हामी झन्डा पोइन्ट आइसक्यौँ। यहाँबाट चाहिँ काठमाडौँ क्या खतरा देखिन्छ हेर्नु। यही हो झन्डा चाहिँ। अनि तारकेश्वर अस्ति हामी गएको तारकेश्वर उता हो, अनि शान्तिधाम चाहिँ यहीँ तल, हामी अहिले आएको त्यहीँ तलबाट हो। गाइज फाइनल हामी घर आइसक्यौँ। अब खानासाना खानुपर्छ, अनि त्यसपछि फेरि बाहिर जाने काम छ क्या। गाइज अहिले चाहिँ म उसँग साथी जाँदैछु, अब उसले कहाँ कहाँ लान्छ मलाई, अब त्यहीँ त्यहीँ घुम्न जाने म चाहिँ। बिहान मन्दिर गरेर आइयो। अबको 12 दिन ऊ पनि यसै गरी उठेर आउँछ। गाइज उसको एउटा ठाउँमा काम सकाएर चाहिँ हामी यहाँ बौद्ध घुम्न आएको छौँ। अब यहाँ चिया खानुपर्छ, पहिला बौद्ध घुम्नुपर्छ। म फर्स्ट टाइम आएको क्या बौद्ध चाहिँ। गाइज यहाँबाट क्या खतरा भ्यू आएको हेर्नु न, खतरा छ है। हामी चाहिँ अहिले चिया खान आएको छौँ। म चाहिँ चिया खाँदैछु, ऊ चाहिँ क्यापुचिनो खाँदैछ। मलाई चाहिँ कफी मिठो लाग्दैन क्या, घरै बनाएको चाहिँ मिठो लाग्छ। अस्ति नै एक ठाउँमा खाएको यस्तो तितो भएको नि त, त्यो म खान्न। उसको कफी, मेरो चिया। म चाहिँ चिया लभर हो क्या गाइस, त्यो भएर म चिया खान्छु, ऊ चाहिँ कफी खान्छ। अब विदेश जान ला बानी बसाल्नु पऱ्यो नि त, हो कि होइन? हामीले चाहिँ यहाँबाट चिया खाएर निस्किसक्यौँ। अब यहाँबाट हामी फेरि अर्को ठाउँमा चिया खान जाँदैछौँ। आज फुल भ्लग चाहिँ चिया खाने ठाउँहरूको म एक्सप्लोर गर्दैछु कि, म चिया लभर हो नि त। गाइज अघिको ठाउँदेखि हामी आधा घन्टा लगाएर चिया खान आएको होइन, पसलै बन्द रहेछ क्या त्यहाँ। अब पुरै ताल्चा साल्चा लगाएर यो पुरै पर्नामेन्टै बन्द भएको छ। अब चाहिँ यहाँबाट हामी अर्को कहाँ जाने होला त चिया खान? आज चिया भ्लग बनाउँ भनेको, अब घर जाउँ होइन आज, अहिले घर जाने अनि मिल्यो भने बेलुकातिर निस्किनुपर्छ फेरि अरू ठाउँमा चिया खान। म चाहिँ फाइनल्ली घर आइसकेँ। आज रमाइलो भयो जे होस्, बाहिर बाहिर आज बिहानदेखि नै बाहिर बाहिर घुमिरहेको छु नि त म। गाइज म अस्तिदेखि भिज्छु भिज्छु भनेको आज बल्ल भिज्ने पानी आयो क्या। यो पानी चाहिँ यता आइसक्यो। हजुरलाई टाइम ल्याप्स चाहिँ कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। यस्तो यस्तो क्लिपहरू चाहिँ म बेला बेला हालिरहन्छु। हो आज त भिज्न पाइने म मजाले। ल म आज भिज्न, आज मजाको दिन हो क्या आज। बिहान पनि म घुम्न गएछु कि यस्तो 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 गर्नु मजा आउँछ कि मलाई त अरूभन्दा नि। जे होस् आज भिज्न पाइने भयो दुध पुर्याउनु न्युमा, खतरा आएर छ पानी त। म पहिला पहिला कति भिज्थेँ, भिजेरै फुटबल खेल्थेँ, हजुरहरू पनि खेल्नुहुन्थ्यो होला, म पनि खेल्थेँ पहिला पहिला। लास्टै पहिला पहिला जन्मेदेखि नै भ्लग गराए भए त खतरा हुन्थ्यो होला हौ हाम्रो लाइफ त है। हजुरहरू पनि त पहिला पहिला लास्टै भिजेर खेल्नुहुन्थ्यो होला, हामी त हिलोमा होइन। ए जिन्दगी त्यो थियो क्या, त्यो बेलाको जिन्दगी पो जिन्दगी, अहिले त के जिन्दगी है। त्यही पनि म जिँदैछु त्यो जिन्दगी। अनि पहिला पहिला हामी के गर्थ्यौँ थाहा छ, पानी परेर फुटो खेलेपछि घर गयो भने त गाली गर्ने होइन, अनि गाली गर्नुहुन्छ भनेर चाहिँ यस्तो टनेल हुन्छ नि यो गोडमेला रोपेको, अनि त्यो टनेलमा लुगा सुगा सुकाएर गोडमेला सोडमेला खाएर चोरेर हुन्छ नि, काँक्रो साक्रो रोपेको हुन्थ्यो त्यो सब खाने, लुगा सुक्थ्यो, अनि त्यहाँबाट फाँडी घर जाने हो क्या। गाइस फाइनलमा घर आइसकेँ। पानी त अझै परिरहेको पर्न त, जस अझै यो ठुलो भयङ्कर पानी परिरहेको छैन कि, बाहिर निस्किने बित्तिकै भिन्दी पानी पनि पर्छ नि कहिलेकाहीँ। ऊ पल अलिअलि पर्न सुरु भइरहेछ। अब कन्टेन्ट भाइरल कसरी गर्ने, कसरी भाइरल हुने म युट्युबमा, अब मेरो दिन चाहिँ कहिले आउँछ युट्युबमा भनेर म चाहिँ सोचिरहेको छु। मोए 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 मोए। अघि पानीमा भिज्नलाई चाहिँ धुन पर्ने लुगा लगाएको थिएँ क्या, अहिले चाहिँ अब फेरि अर्कै लगाइसकेँ। भ्लगर लाइफ भएपछि चाहिँ लुगा चेन्ज गरिरहनुपर्छ क्या दिनदिनै, फेरि एउटै लुगामा देखेपछि कति यहीसँग त एउटा मात्रै लुगा रहेछ भनेर भन्नु होला भनेर चाहिँ चेन्ज गरिरहन्छु म। अनि 4-5वटा टी सर्ट छ, त्यही चेन्ज गर्दै लगाइरहने हो। पानी परेर चाहिँ रहिसक्यो। अब आजको भ्लग चाहिँ म यहीँ गर्न चाहन्छु। हजुरहरूलाई कसलाई राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। र thank you for watching this video, bye.